हेलो, आज चाहिँ म हजुरहरूलाई हाम्रो ट्रिपल टीमा भएको ट्रिपल टीको मोमो अनि अर्को चाहिँ पोर्क देखाउँछु। हाम्रो ट्रिपल टीमा कस्तो मोमो बन्दो रहेछ। मैले खाएको स्वाद त अब तपाईँहरूले थाहा पाउनुहुन्न, भिडियो चाहिँ देखाउँछु। यो चाहिँ हाम्रो बफ मोमो, यहाँको बफ मोमो अनि के भन्छ, के बफ मोमो हो, बफ मोमो त स्टिम बफ मोमो। अब चाहिँ म खाएर देखाउँछु है। खाएँ ल, अर्को पिरो अचारै आएन छ।
ओके।
मणिराम सर पिरो, यो वाला पिरो होइन, अर्को वाला पिरो हुन्छ। मेरो चाहिँ फेभरेट यहाँको पिरो अचार अर्कै छ, त्यही भएर मैले चाहिँ अर्को पिरो अचारमा आएको छु है।
इन्टरनेट कनेक्ट
लिनु लिनु,
ल पकायो।
यहाँ आयो पिरो अचार। यो चाहिँ किमा नुडल्सको पिरो अचार हो। हाम्रोमा यहाँ चाहिँ किमा नुडल्स चाहिँ एकदमै मिठो पाइन्छ, एकदम धेरै मिठो, मिठो मात्रै होइन एकदमै टेस्टी पाइन्छ। अनि यहाँ आउनुभएको सबैजनाले, फेरि मैले यहाँ आफ्नो भनेर तारिफ गरेको चाहिँ होइन, यहाँ आउनुभएको सबैले यहाँको चाहिँ हाम्रो नुडल्स, किमा नुडल्स चाहिँ एकदम धेरै मन पराउनुहुन्छ। त्यही भएर हजुरहरू पनि आएर चाखिदिनु होला कस्तो लाग्छ। जुसी छ एकदमै। मलाई चाहिँ होइन यो अचारसँग मात्रै खान चाहिँ एकदम मजा आउँछ। खानु न।
ल पकायो। एउटा मोमो। ल कसो निकाल्यो भनेर भन्नु खोजेको, दामी निकाल्छ है फोटो।
राम्रै हो।
एकैछिन यो मैले पहिला ल्यापटप बनाएर चलाउँथेँ नि, त्यही हो कि त्यसलाई ट्याब्लेट बनाइदिएँ क्या। अब हेर तिमी कहाँबाट लगाएर पहिला यो साइन गर त म्याडम।
ल ल, यही हो हाम्रोमा भएको चाहिँ मोमो चाहिँ। यो चाहिँ बफ हो, बफ स्टिम मोमो हो। मेरो फेभरेट अचार चाहिँ यो हो, यो एकदम धेरै टेस्टी छ। यहाँ चाहिँ हाम्रो अब चाहिँ म हजुरहरूलाई चाहिँ अहिले के आउँछ भन्दाखेरि पोर्क देखाउँछु। अर्को पोर्क आइटम आउँछ, त्यो आएपछि त्यो देखाउँछु। मोमोको चाहिँ यति हो। अनि झोल मोमो पनि मिठो पाउँछ, चिकन झोल मोमो एकदम मिठो हुन्छ।
यता खायो भने त आफ्नो अड्किन्छ, उता खायो भने अड्किन्छ।
ट्रिपल ट्री गार्डन बाट चाहिँ हजुरहरूले चाहिँ अनलाइनमा पनि मगाउन सक्नुहुन्छ, अनलाइनबाट पनि खाना मगाउन सक्नुहुन्छ ट्रिपल ट्री गार्डन बिस्ट्रोबाट चाहिँ। अनि हाम्रो अनलाइनबाट आउने भनेको चाहिँ एउटा पठाउबाट अनि अर्को फुडमान्डुबाट। उहाँ चाहिँ पठाउबाट हुनुहुन्छ, पठाउबाट लिन आउनुभयो हो। यहाँ छ, यहाँ तर ब्याग छ, यो चाहिँ पठाउको हो।
र मैले यो राख्दिनँ, मैले वाइफाई कनेक्ट गर्नु मात्रै।
पठाउ फुडबाट पनि मगाउन सक्नुहुन्छ। आइटम उयो अचार ए ल्याइदिनु भएछ। यो भयो हाम्रो पोर्क। नाम के हो? पोर्क के हो?
पोर्क चप
ग्रिल भनेको चप भनेको पनि अझ सस चाहिँ यो अझै अर्को बनाउनु पर्ने अलिक।
ओके, यो ठिक छ, नभ्याए पनि ठिकै छ। यो चाहिँ सस हो र यो भनेको चाहिँ yummy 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 yummy. यो चाहिँ हाम्रो पोर्क आइटम भयो।
नाम बदल्नु
अब म यसलाई खान्छु। यसले मलाई खाने हो कि मैले यसलाई खाने हो थाहा छैन, जे हो खान्छु।
पकाइ एकछिनमा।
फोटोसुट हुँदैछ हाम्रो।
यो मात्रै ठिक हो। ल खाऊ।
ल अब म यसलाई खान्छु। वाह, नाइस, मलाई पनि लिनु। म त हातले खान्छु यो, किनभने खाएँ ल। अर्को पनि पठाउको अर्डर आयो हाम्रो जस्तो लाग्यो।
होइन
त्यहाँ झोला हो कि होइन?
मिर्छ म त्यो फोटो हालिदिइहाल्छु। Pork chop
Pork chop. Sorry.
95 पुग्यो।
आयो। अब चाहिँ म यो पिस यो वाला खान्छु है।
चप पोर्क।
मेरो हातले गर्छु, जे गर्छु म मेरो हातले गर्छु।
अरू पनि के छ भने म खिच्छु। अब यो चाहिँ नाइस नाइस, बिस्तारै खान्छु म। अहिलेलाई बाई बाई।
गरेँ क्या हो। ए हो त, त अर्को केटा आउँछ।
म त्यत्तिकै भन्छु त, कस्तो राम्रो देखाएको छ नि मम्मी। कहाँ गयो अरे? लुगामा लगाएपछि जाँदैन होला हौ यो। जाँदैन?
अलिक दाग जान गाह्रो हुन्छ।
पोख्रो चुयो। यही भएर हो कि म
त्यही भएर के एप्रोन छैन अनि गाह्रो।
लागेको त के गर्नु, चुयो। खान जन्मेकाहरू हो, खाऊ। नखाने हजुर, मिलाएर
होइन, मिठो लाग्यो त, टन्न भयो कि।
मलाई चाहिँ पोर्क लभर हो त, पोर्क लभर हो होइन, पोर्क लभर। पोर्क चाहिँ खाएर सकियो अब।
त्यो टन्न खाएपछि त एउटा यो खानै पर्छ।
म त हो,
यो हेभी हुन्छ त,
मैले त अन्डा र भात खाएको थिएँ, ए जाउलो
यो रेकर्डिङ छ।
अनि खाना। ल अहिलेलाई बाई। अब यति भयो भने ओके, पछि केही भएछ भने म एड गर्छु। बाई बाई सबैजनालाई। अब जानु लाग्यो, बाई बाई सबैजनालाई। यहाँको नाइट भ्यू यस्तै छ। सो बाई बाई आजको लागि। सायद मैले जति खिचेको छु त्यति नै हो। So bye bye, see you.
ल भोलि सबै भ्याउँछु भन्ने लागेको छ। अब हेरौँ, ड्रेसदेखि लिएर भोलि सबै काम भ्याउनु पऱ्यो भन्ने, भोलि निस्किन्छ
के ए भोलि हेरौँ ल। Bye bye
लगाउनु। अनि मैले भनिसकेको छु त्यो ठेकेदारलाई, पाइप पनि लगाइदिनु यो।
बाई।